सुधन गुरुङमाथि बालेनले लिए स्पष्टीकरण। सुधनले रविलाई सोधे, रविले राजीनामा रोके। रवि लामिछानेलाई सहकारीमा फसाए जस्तै सुधनलाई सिद्ध्याउने मास्टर प्लान पनि खत्तम। जेनजीले समेत मागे गृहमन्त्रीको राजीनामा। रासोपा बैठकमा तै चुप मै चुप। नेपाली राजनीतिमा नयाँ शक्ति र जेनजी पुस्ताको उदयसँगै नैतिकताका मानकहरू बदलिने अपेक्षा गरिएको थियो, तर पछिल्ला घटनाक्रमले सत्ताको कुर्सीमा पुगेपछि पुराना र नयाँ दलबीचको भिन्नता धुमिल हुँदै गएको संकेत दिएको छ। विशेष गरी रासोपाबाट गृहमन्त्री बनेका सुधन गुरुङको सम्पत्ति विवरण र विवादास्पद व्यवसायीसँगको सम्बन्धले बालुवाटारदेखि सडक तातिएको छ, सिंहदरबार रन्थनिएको छ। नम्बर 1, प्रधानमन्त्री बालेन शाहको कडा कदम, गृहमन्त्रीसँग लिखित स्पष्टीकरण। काठमाडौँ महानगरको सफल नेतृत्वपछि संघीय सरकारको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन शाहले आफै माथि उठेका मन्त्री परिषदका सदस्यमाथि प्रश्नमा शून्य सहनशीलताको नीति अख्तियार गरेका छन्। गृहमन्त्री सुधन गुरुङको सम्पत्ति विवरणमा देखिएको अस्पष्टता र व्यवसायी दीपक भट्टसँगको शंकास्पद कनेक्सन सार्वजनिक भएपछि प्रधानमन्त्री शाहले सोमबार साँझ 6 बजेसम्मको समयसीमा दिएर लिखित स्पष्टीकरण माग गरेका थिए। प्रधानमन्त्री सचिवालयका अनुसार गृहमन्त्रीले बुझाएको स्पष्टीकरणमा ऋण लिएर सेयर खरिद गरेको दावी गरिएको छ, तर प्रधानमन्त्रीले यसलाई पर्याप्त मानेका छैनन्। सम्पत्ति शुद्धिकरणको अभियोगमा हिरासतमा रहेका व्यक्तिसँगको साझेदारीले सरकारको सुशासनको नारामाथि नै गम्भीर धक्का लागेको विश्लेषण प्रधानमन्त्रीको छ। नम्बर 2, सुधन गुरुङको स्पष्टीकरण समाधान कि थप प्रश्न। गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल र प्रधानमन्त्रीलाई दिएको स्पष्टीकरणमा आफूमाथि लागेको 2 करोड 74 लाख बराबरको सेयर लुकाएको आरोपलाई वर्गीकरणको त्रुटि मात्र भएको बताएका छन्। उनले स्टाई माइक्रो फाइनेन्स र लिबर्टी माइक्रोमा भएको लगानी ऋण कर्जा मार्फत जुटाएको र त्यसको लिखित तमसुक समेत रहेको दावी र सार्वजनिक गरेका छन्। स्रोतको विरोधाभास। सम्पत्ति विवरणमा व्यवसाय र पैतृक सम्पत्ति भनिएको स्रोत स्पष्टीकरणमा आएर ऋण कसरी भयो? ऋणको विवरण गायब। उनले आफ्नो सम्पत्ति विवरणमा तिर्नुपर्ने ऋणको महल किन खाली राखे? अस्वाभाविक सेयर खरिद। मन्त्री हुनुभन्दा 5 दिन अगावै एउटा कम्पनी एनआरएन इन्फ्रास्ट्रक्चरको सेयरमा झुम्मिनुको पछाडि कुन भित्री सूचना इनसाइड इन्फर्मेसनले काम गरेको थियो? नम्बर 3, रवि लामिछाने र रासोपाको दोहोरो चरित्र, तै चुप मै चुप। रवि लामिछाने आफै सहकारी प्रकरणमा घेरिरहेका बेला आफ्नै पार्टीका गृहमन्त्रीमाथि उठेको प्रश्नमा रासोपा रक्षात्मक देखिएको छ। सोमबार बसेको रासोपा केन्द्रीय समितिको बैठकमा यो विषयले प्रवेश नै नपाउनुलाई राजनीतिक वृत्तमा आश्चर्यका रूपमा हेरिएको छ। पार्टी प्रवक्ता मनिष झाले प्रस्ताव र छलफल नै नभएको बताएका छन्। उनले ओठे जवाब दिँदा पत्रकार समेत रिसाएका छन्। गुट संरक्षण र मौनताको संस्कृतिलाई उजागर गरेको छ। यद्यपि यसअघि दीपक कुमार शाहलाई श्रीमती नियुक्ति प्रकरणमा तत्कालै हटाउने रासोपाले सुधन गुरुङको हकमा किन 4 चरणको प्रक्रिया पर्खिरहेको छ? के रवि लामिछानेले सुधन गुरुङलाई राजीनामाबाट रोकेका हुन्? यी प्रश्नले रासोपाको क्लिन छविलाई धमिलो बनाएको देखिन्छ। नम्बर 4, जेनजी आन्दोलनको मोहभङ्ग, सडकबाट राजीनामाको माग। सुधन गुरुङ जुन पुस्ता र आन्दोलनको रापबाट सिंहदरबार छिरेका थिए, आज त्यही जेनजी पुस्ता उनी विरुद्ध सडकमा छ। आन्दोलनका माजिद अन्सारी र रक्षा बमले गृहमन्त्रीको नैतिकतामाथि प्रश्न उठाए। आन्दोलनकारीहरू अझै अस्पतालको बेडमा छन्, तर आन्दोलनको जगमा मन्त्री बनेकाहरू करोडौंको सेयरमा कारोबारमा व्यस्त छन्। यो आन्दोलनप्रतिको धोका हो, अगुवा तनुजा पाण्डे भन्छन्। जेनजी नेताहरूको माग छ, फेसबुकमा स्ट्याटस लेखेर होइन, पदबाट राजीनामा दिएर निष्पक्ष छानबिनलाई सघाउनुहोस्। गृह प्रशासन र प्रहरी आफ्नै मातहत राखेर गरिने छानबिन दुधको साक्षी बिरालो बस्नु सरह हुने उनीहरूको तर्क छ। मास्टर प्लानको असफलता कि नियति? रासोपाका केही नेताहरूले यसलाई ठूला फाइल खोल्न थालेपछि गृहमन्त्रीलाई फसाउन बुनिएको मास्टर प्लान भनी टिप्पणी गरेका छन्। तर कागजी प्रमाण र बैंक रेकर्डले देखाएको विरोधाभासले यसलाई मिडिया टाल मात्र भन्न मिल्ने ठाउँ पनि दिएको छैन। यदि रवि लामिछानेलाई सहकारीमा फसाए जस्तै सुधनलाई पनि सिद्ध्याउने कुनै षड्यन्त्र भएको हो भने त्यसको पुष्टि गर्ने आधार गुरुङ आफैले स्पष्ट रूपमा दिनुपर्छ। अन्यथा नयाँ भनिएका शक्तिको पनि पुरानै दलकै पदचापमा आफ्नालाई काखी र अर्कालाई पाखा गर्ने प्रवृत्तिमा फसेको प्रमाणित हुनेछ। प्रधानमन्त्री बालेन शाहका लागि यो प्रकरण आफ्नै मन्त्री परिषदको शुद्धिकरण गर्ने अग्नि परीक्षा साबित भएको छ।
गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भयो।
तर तपाईँहरूले पद मुक्त गराउनु भयो, तपाईँको पार्टीले गरेको थियो।
मैले होइन, तपाईँको पार्टीले
सुधन गुरुङको विषयमा छलफल समेत।
तपाईँ भन्ने शब्द प्रयोग नगर्नुहोस् न। त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन। त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भयो। फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है।
तर 2 दिन बितिसक्यो, 2 दिन बितिसक्यो, 2 दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँहरूले?
तपाईँले भन्नु मिल्दैन, पार्टीले हो, होइन उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न। तपाईँले होइन, यस्तो हुन्छ। हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि होइन, र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो त्यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुन सक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेर। अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ होइन।
त्यो फरक प्रसङ्ग हो।
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ।
रूपमा तपाईँ।
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ।